निकाल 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 निकाल।
ओ, के गरेको यहाँ?
कहाँ झन्डा?
ओ के भयो? ओ के भयो?
हुँदैन त, के भयो?
कहाँ?
के भयो? के भयो?
के गर्यो?
के भयो? ओ भाइ के भयो?
त्यो त कहाँ हुन्छ? निकाल
ए बत्तीसे, ए बत्तीसे, ए बत्तीसे, ए बत्तीसे।
बन्द गर।
तिमीहरूले बाटोको कामहरू गर्दैछ, ल्यान्डको कामहरू?
अस्तिहरू गर्दै थियो नि सर, हामीले यहाँ गर्नु दिएन त हामीलाई कि, तर हामी गरिछाड्छौँ यो काम चाहिँ एकदम हाम्रो यो काम सक्सेसै हुनुपर्छ एकदम।
ल ल, म फोन गरिदिन्छु नि, फोन गरेर
हुन्छ हुन्छ।
हेलो, ओइ कहाँ छस् हौ?
ल।
देख्दैन त अन्त आजकल त, के हो? आउँदैनस् पोइन्टतिर पनि। कहाँ छस् अरे? गाउँमा के गर्दैछस्? झन्डा लाउँदैछस्? कालो झन्डा? ल राखेँ राखेँ। सर, कालो झन्डा पो लाउँदैछ रहेछ तिनीहरूले त माथि त।
कहाँनिर, गाउँमा?
अँ, गाउँमा के गर्नुपर्ने तिनीहरूलाई अब?
फोन लगा त त्यहाँनिर केटाहरूलाई।
सर मेरो त फोन ब्यालेन्सै सकेछ नि हौ।
खै अस्ति त्यत्रो बेला हालिदिएको त केटीहरूलाई फोन गरेर तुर्छस्।
के गर्नु सर, अब यस्तै छ।
ल यसबाट गर्छ।
हुन्छ, यो कसरी खोल्नु सर यो?
आच्ची यति खोल्नु पनि जाने, यसरी खोल्छ यसलाई, यसरी।
आहा, फोनै लागेन त सर,
ल लागेन?
लागेन त हौ।
जो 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 जो
जो जो जो जो जो सर जो
गइदिइहाल्नु, जानुपर्छ त्यहीँ।
जो कहाँ के लगायो अरे?
होइन हो,
अब हेरौँ न यिनीहरूलाई के हुन्छ, पर्खन अब यिनीहरू।
कालो झन्डा लगायो अरे माथि जो त हेरौँ
निकाल त केटा, निकाल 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 निकाल।
यहाँ निकाल्नु, निकाल्नु त।
यहाँ पनि लगायो।
यसको दुबो भनेको यहाँ पो लाउँदैछ। राख, निकाल त केटा यो झन्डा सबै निकाल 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 निकाल।
ओ, के गरेको यहाँ?
कहाँ झन्डा?
ओ के भयो? ओ के भयो?
कहाँ?
के भयो? के भयो?
के गर्नु
के भयो? ओ भाइ के भयो?
त्यो त कहाँ हुन्छ?
ए बत्तीसे, ए बत्तीसे, ए बत्तीसे, ए बत्तीसे।
बन्द गर।
के भयो? के भयो?
हामीलाई दिन्छौ?
होइन होइन, होइन होइन, झगडाको चाहिँ होइन, झगडाको होइन,
मलाई दिन्छौ?
झगडा नगर,
झगडाको होइन, होइन हौ, होइन। के गर्नु खोजेको तिमीहरूले? के गर्नु खोजेको? होइन होइन हौ, के गर्नु खोजेको? होइन ए के होइन होइन ए होइन होइन, झगडा होइन, झगडा होइन, झगडा होइन।
त्यो त हुँदैन नि।
त्यो झन्डाको दुबो भनेर के गर्नु चाहेको यहाँ कालो झन्डा लिएर चाहिँ?
ए ए कालो के, कालो के भयो अरे? होइन झगडा होइन, के कालो, के कालो झन्डा?
के गर्नु चाहेको?
होइन, दिएन यिनीहरूलाई झुन्डाइ कहाँ हो?
के बुझेको छस्?
हुँदैन नि त्यस्तो, कहाँ हुन्छ?
बुझेको छस्? होइन बुझेको छस्?
चल्दैन नि त्यस्तो, कहाँ हुन्छ त्यस्तो, कहाँ हामीसँग चल्दैन नि, अरूसँग चल्छ होला, हामीसँग चल्दैन नि त्यस्तो।
होइन बुझेको छस्? बुझेको छस्? के भयो? एकछिन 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 ल, तैँले चाहिँ के झन्डा खोज्नु खोजेको? कालो झन्डाको बारेमा चाहिँ बुझ थाहा छैन? हामीले हाम्रो भारत सरकारलाई बताउनु खोजिरहेको छौँ कि हामी गोर्खा खुसी छैनौँ, हामीलाई समाधान चाहिएको छ, त्यही बताउनु खोजिरहेको छु। अन्त तैँले भन्दैछस् हामी जेएनएलएफको दुबो अरे, दुबो चाहिँ राम्रो जग्गामा पाउँछ, बुझिस्? राम्रो राम्रो पूजामा, दसैँ पूजामा खालि चल्छ। सो त्यसले गर्दाखेरि चाहिँ दाएर तिमी हामी आजको दिनमा मिलेर काम गर्नुपर्ने। यो यसो लडाइँ झगडा गरेर हुन्छ? कति भयो त आम्बो, कति वर्ष चाहिँ तिम्रो घर काट्ने, मेरो घर उडाइदिने, हँ? अन्त अब यतिकै गरिरहनु हामी, हँ? अब चाहिँ यो लास्ट टाइम हो हाम्रो, अब दार्जिलिङको गोर्खाको लागि चाहिँ लास्ट फ्युचर हो। यति बेलामा हामी सबैजना मिलेर काम गरेन भने चाहिँ दार्जिलिङको आउने जेनेरेसन खत्तम छ, नानीहरू बाहिर बाहिर इजरायल दुबईमै हुनेछ र हामी पनि यत्तिकै अर्काको अन्डरमा दलाली काम गरिरहनु पर्नेछ। र यी गोर्खाहरू दुखी छौँ दादा, बुझ्नुभयो? अब यति बेला चाहिँ तपाईँ हामी मिलेर गर्ने समय आयो, यो अन्तिम समय हो। हेर्नुहोस् है, हामी जेएनएलएफ हो अरे नि त, लु ठिक छ, हो अरे होइन हो, तर हामी त अहिलेसम्म यत्रो वर्षसम्म त नाली झोडा कन्ट्र्याक्ट गर्छु भनेर त निस्केको छैनौँ त, एकदम 100% निस्केको छैन। हामीले नपाएको दुःखहरू जति छ त्यो दुःखहरू चाहिँ हाम्रो आउने नानीहरूले नपाओस् न, त्यो पो गर्नु चाहेको त। यति बेला त तपाईँ हामी मिलेर गरेन भने त यत्रो अत्याचार भइरहेको छ, हाम्रो घर मान्छे तोडिरहेको छ, फोडिरहेको छ, कसरी चाहिँ हुन्छ लु भन्नुहोस् तपाईँ आफै। अब यति बेला तपाईँले हाम्रो हातबाट फ्ल्याग निकालिदिएर यस्तै व्यथा चलाइरहने हामीले, यो व्यथा त पहिलादेखि चलेर आएको हो, तपाईँले पनि बुझिरहेको छ, मैले पनि बुझिरहेको छु। सो अब यो व्यथा चाहिँ अब आउने नानीहरूलाई नदेखाइदिउँ भयो, यति सिधाइदिउँ। अब यो 2024मा हामीले फाइनल डिसिसन लिएर एउटा राम्रो खालके समाधान लियो अरे, समाधान लिएर के हुन्छ गोर्खाको अब कस्तो खालके प्रकारको हुन्छ, के राम्रो लिएको, कस्तो राम्रो लिएको, यो चाहिँ मिलाएर गर्ने काम हुँदछ। यसरी आएर पहिला आएको त्यो खुकुरी के हो यो, आमामामामा भएन नि त, यो त खेलाइदिइरहेको छ उता बङ्गाल सरकारले। बङ्गाल सरकारले खेलेको खेला चाहिँ तपाईँ हामी खेल्नु, हँ? तपाईँको टाउको फुटाएर, मेरो टाउको काटिदिएर, मेरो घर तोडिदिएर काम अर्काको गयो, कसको काम गयो, कसको काम गयो, आफन्तकै त काम गयो, कसको काम गयो, को ट्रान्सफर भयो के भयो, अब यो सब छोडिदिउँ। अब चाहिँ दादा साँच्ची तपाईँले यत्रो कुरा सुनाइमा तपाईँले मार्छ भने मार्नुहोस्, तर कसलाई मार्छ तपाईँले?
एउटा गोर्खालाई त मान्नुहुन्छ। सो अब यो सबै व्यथा छोडेर चाहिँ दादा तपाईँ हामी मिलेर चाहिँ अब निस्किने बेला चाहिँ आयो, हो कि होइन भाइ? भन्नुहोस् भाइहरू। तपाईँहरू पनि सोच्नुहोस्, तपाईँहरू पनि सोच्नुहोस्, लु तपाईँहरू हिँड्नुहुन्छ उहाँहरूसँग, लु ठिक छ ठिक छ। तपाईँले यो प्रकारको गाउँहरू त देख्नुभएको छ त कस्तो व्यथा चलिरहेछ। अब यो व्यथा चल्नु नदिउँ दादा हो। मेरो वक्तव्यबाट चाहिँ दादा हेर्नुहोस् सिधा छ, गोर्खाको समाधान भएको हुनुपर्छ, एकदम 100% भएको हुनुपर्छ। यसपालि चाहिँ जसरी पनि गरिदिएको हुनुपर्छ हामीलाई भारत सरकारले चाहिँ। सो हाम्रो त्यति मात्रै हो र यो ल तपाईँको गाउँमा आयोरी लगाएर तपाईँको खुकुरी खानु मन छ मलाई? यो त तपाईँको मेरो नानीहरूको लागि पो गरिदिएको त। सो यति नै हो दादा, हो तपाईँले यसलाई बुझिदिनुपर्छ। अब यस्तो बुझ्नेहरू चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ गाउँ गाउँमा हाम्रो जति छ हामी चाहिँ मिलेरै बसौँ, अब एकदमै मिलेर बसौँ। मेरोबाट त्यही हो, हामी चाहिँ यसलाई दुबो हेऱ्यौँ भने दुबो चाहिँ राम्रो जग्गामा खालि पाइदिन्छ, एकदमै जेनेरल दुबो हो नि त। सो तपाईँलाई कस्तो लाग्छ होइन, तर हाम्रो लागि चाहिँ दुबई हो, आउने जेनेरेसनको लागि बादमा दुबई भएर जान्छ। दुबो इज दुबो, दुबो चाहिँ राम्रो राम्रो पोइन्टहरूतिर खालि हुन्छ नि त, पूजा कानहरूतिर पहिला लाउँथेन तपाईँले, नानीहरूलाई लगाइथेन तपाईँले, भाइ यसो टिका लगाएर ला भनेर दुबो लगाइथेन, खै अन्त के दुबो दुबो खै अरू पार्टीमा छ। हामीले काइन्डली एकदम तपाईँहरूलाई रिक्वेस्ट, यो लडाइँ झगडा नगरिकन यो समाधानलाई चाहिँ निकालिदिउँ मजाले, एकदमै एकदमै निकाल्नै पर्छ यो समाधान। कति साल चाहिँ चलाउने? 24 त पुगिसके, 24 पुगिसक्यो, कहिलेदेखिको माग हो? तपाईँले पनि सोच्नुहोस्। पहिला चाहिँ हामीले भन्दा अगाडि तपाईँले सोच्नुपर्ने हो नि त, खै सोच्दैन सोच्दैन। अब पार्टीको कुरा नगरे पनि हुन्छ दार्जिलिङमा, आमामामा यो त्यो पार्टीमा त्यो पार्टी को को पार्टीमा छ थाहा छैन, थाहा छैन है पार्टी को कहाँको छ। तर हुन चाहिँ चाहिएको त हामीलाई डेभलपमेन्ट भन्दा पनि अगाडि चाहिँ पहिला चाहिँ यहाँ हाम्रो दार्जिलिङ राम्रो पनि दार्जिलिङ पनि चाहिएको छैन अहिले फिलहाल पनि, बनिँदैछ बिग्रिँदैछ देखिरहेको छौँ, तर त्यो पनि चाहिएको छैन दादा। अहिले चाहिएको छ हामीलाई हाम्रो दार्जिलिङ is the हाम्रो दार्जिलिङ। हाम्रो भयो भने अटोमेटिकली राम्रो भइहाल्छ त हौ। हामी डेकोरेसन गरौँ न, गाडीमा स्टिकर टालेको छ त। सो दा त्यही हो, हामी मिलेरै गर्नुपर्छ। अब मिलेन भने चाहिँ दादा लु हाम्रो चाहिँ आउने जेनेरेसनको, तपाईँ हाम्रो त बित्यो त सक्यो, आमामामा सकेन नि त। अहिले यतिदेखिको लडाइँ त्यो के अरे त्यो गरे झन्डा अर्कोले अर्को बोकिरहेको कति चाहिँ अब चाहिँ मिलेर गरौँ न त भन्ने खालि हो हाम्रो जेनरल परिवारपट्टिबाट चाहिँ। हाम्रो जेनरल परिवारपट्टिबाट यति नै छ कि लडाइँ झगडा नगरी हामी एकसाथ मिलेर चाहिँ केन्द्रसम्म चाहिँ हामीले चाहिँ हाम्रो माग दियौँ, त्यति मात्रै हो। हाम्रो एकदम अधिकार चाहिँ दिनैपर्छ, दिएकै हुनुपर्छ, नत्र चाहिँ यसपालि चाहिँ एकदमै राम्रो हुँदैन। हामी चाहिँ हाम्रो पोस्ट सोस्ट त्यागेर हामी एउटा स्वाभिमानिक गोर्खा भएर चाहिँ सडकमा उत्रेको छौँ। त्यसैले गर्दा तपाईँको विचार के छ त्यो तपाईँको हो, तर यो चाहिँ हाम्रो गोर्खाको विचार हो। यो गोर्खालाई चाहिँ हामी अगाडि लिएकै हुन्छौँ, पञ्चायत लिएर तपाईँले पनि सपोर्ट गरेकै हुनुपर्छ दादा। यो चाहिँ लास्ट हो, हाम्रो लास्ट हो। तपाईँलाई कस्तो लाग्छ? हाम्रो चाहिँ यही हो।
ल भाइ, राम्रो कुरा बुझायो है। यो कुराहरू मैले बुझेको थिइनँ है। आजदेखि चाहिँ म गाउँ गाउँमा जान्छु, यो कालो झन्डा लाउँछु। मेरो घरको लागि पनि एउटा झन्डा दिनुहोस् यो होइन, म घरमा लगिदिन्छु होइन, अब गाउँ गाउँमा लगाइदिन्छु सबैलाई हो।
यो हो हाम्रो गोर्खाको चाहिँ एकता, यो हो गोर्खाको चाहिँ एकता, यो हो चाहिँ गोर्खा। भाइ तपाईँहरूले पनि प्लिज दया गरेर लगाउनु ल, प्लिज।
लु जाउँ केटाहरू, लु जाउँ गाडीहरू।
हामी हेर्नुहोस् हाम्रो गोर्खाको लागि प्लिज ल हुन्छ।
लगाइदिने हो झन्डा, म एकदमै लगाउँछु।
गाउँलाई अझै सुन्दरता दिएको हो, धन्यवाद।
ओके ल, बुझिदिनु भएकोमा धन्यवाद।
हुन्छ
हुन्छ, धन्यवाद।
भाइहरू, यहाँ मिलाएर है ल। यस्तो हो नि त गोर्खा सन्तान चाहिँ यस्तो हो नि त हो केटा हो, गोर्खाहरू चाहिँ यस्तो हो नि त, सबैमा चारौपट्टि हाल्नुहोस् चाहिँ केटा हो।
ओके।
ल दामी दामी मिल्यो हामी गोर्खा।
घरमा पनि गएँ, कालो झन्डा लाग्यो आजदेखि केटा हो, तिमीहरू पनि सबै लगाए।